मान्य सदस्यहरू, यो राष्ट्रिय सभाको यो 6 वर्ष पुरा भएर सातौं वर्षको इतिहासमा अलि नयाँ नयाँपन पनि देखिन थाल्यो। यसले अलिअलि औठ्यारो पनि भइरहेको छ। हामी सबैलाई, मलाई लाग्छ, म एउटा अध्यक्ष हैसियतले मात्रै नभएर सबैलाई यो औठ्यारो अलिकति बाहिर पनि अलि चर्चा, अलि नयाँ नयाँ खालको चर्चा परिचर्चा चलिरहेको स्थिति पनि छ। यो मान्य सदस्यहरूले जुन विषयवस्तु उठाइराख्नु भएको छ त्यसमा अब सरकारको ध्यान आकर्षण गइरहेकै छ भन्ने लाग्छ र चाहिँ केही छलफलहरू पनि भइरहेका छन्, गृह कार्य पनि भइरहेकै छ। त्यो तपाईँ हामी सबैलाई थाहा भएकै विषय हो। अब अर्कोतिर हामी एउटा जिम्मेवार ठाउँमा बसेका हामीहरूले हामीलाई थाहा छ अध्यादेश आइसकेपछि अध्यादेशलाई चाहिँ पहिलो बैठकमा नै हामीले पेश गर्नुपर्ने, त्यसमा चाहिँ काम कारबाही अगाडि बढाउनु पर्ने, हाम्रो त्यो काम पनि रोकिएको छ। त्योभन्दा पनि सायद नेपालको सिङ्गो संसदीय इतिहासमा अथवा पहिला नै आफ्नै खालको एउटा परम्परा थियो होलान्, सम्माननीय राष्ट्रपतिज्यूले सम्बोधन गरेको विषयलाई नीति तथा कार्यक्रममा जुन सम्बोधन गर्नुभयो त्यो सम्बोधन गरिसकेपछि त्यसैको सामा एउटा अंश जसलाई धन्यवाद दिनुपर्ने हामीले त्यो धन्यवाद पनि दिन पाएनौँ, दिएका छैनौँ। त्यो कुनै फेरि छुट्टै विषय हो भन्ने लाग्दैन। 2 घन्टा 2.5 घन्टा जति सम्माननीय राष्ट्रपतिजीले सम्बोधन गरिसकेपछि त्यसैको एउटा अंश 1 मिनट 2 मिनटको काम पनि हामीले रोकिराखेका छौँ। यसले बाहिर सन्देश कस्तो जान्छ होला भन्ने पनि हामी सबैले अनुमान गरेका छौँ जस्तो लाग्छ। मैले त अहिले भर्खर न्युजहरू हेर्दाखेरि के के आइरहेको छ, मैले अघि मान्यज्यूहरूसँग पनि सेयर गरेँ ती विषयवस्तुहरू। यसले असाध्यै गम्भीर बनाएको छ जस्तो लाग्छ। हामी मात्रै होइन, सिङ्गो देशै गम्भीर बनेको छ। राष्ट्रिय सभा त्यस्तो होइन, यसले आफ्नो काम कारबाही अगाडि बढाउँछ भनेर पनि हामीले चाहिँ बुझिराखेकै थियौँ। त्यस्तै हामीले अस्ति मात्रै कार्यव्यवस्था परामर्श समितिको बैठक बसेर नयाँ कार्यतालिका नै बनायौँ, एउटा गर्वका साथै बनायौँ, ल हामीले यो काम गर्छौँ भनेर। त्यसले गर्दा यी सबै विषयवस्तु हाम्रो अगाडि जो छन् तमाम विषयवस्तुहरू हामी कति जिम्मेवार बन्ने भन्ने विषयवस्तु नै भएको हुनाले मैले मान्य सदस्यहरूलाई बसेर यो काम कारबाहीलाई अगाडि बढाउन र हाम्रो आजको बैठकको सबै चाहिँ कार्यतालिकालाई अगाडि बढाउन मद्दत गर्नुहुनेछ र त्यसको लागि सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ मैले यथास्थानमा बसेर काम कारबाहीलाई अगाडि बढाइदिन सहयोग गर्न म विशेष अनुरोध गर्दछु। मान्य सदस्य, तिनै विषय हुन् कि अरू नयाँ विषय छ भने एउटा कुरा भयो।
सम्माननीय अध्यक्ष महोदय, यो प्रतिपक्षले मात्रै एकहोरो एउटा टेप रेकर्ड बजाइराख्ने कुरा ठिक होइन र प्रतिपक्षले बोल्न पाउनु भने हामीले।
बस्नुहोस् मान्यज्यूहरू एकछिन। त्यसले गर्दा मैले यहाँ भन्दैछु, अझै मैले बस्न अनुरोध गरेँ। बस्न अनुरोध गर्दा अब यदि मान्य सदस्यहरूको त्यस्तो स्थिति हो भने मैले यो बैठक भोलि 2080 साल जेठ 4 गते 81 लेख्नु भएको छ। अर्को बैठक 2081 साल जेठ 4 गते शुक्रबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यहीँ स्थगित गर्छौँ।